र यस वज्रयोगिनी माताको मन्दिरको छेउछेउमा आइसकेपछि यहाँ कस्तो कस्तो संरचनाहरू अथवा ऐतिहासिक कुराहरू के के छन् त भन्ने बारेमा पनि म यहाँहरूलाई यसरी देखाउन लागिरहेको छु। अब यो विशाल एउटा यहाँ चट्टान छ है, यो चट्टान हैन, यो कुनै सिमेन्टी अनि कुनै ढुङ्गा यो वाल लाएर यो बनाइएको होइन, यो चाहिँ प्राकृतिक रूपमै यो विशाल चट्टान हो। अनि यो चट्टान चाहिँ यी टक्क यहाँ ढोका यसरी बनाइएको छ है। अब त्यो बेलामा कसरी बनाइयो हैन, अब कसले बनाएको भन्ने बारेमा पनि म बुझ्ने कोसिस गर्नेछु हैन। यहाँ सर्टै भित्र छिर्यो, यहाँ भित्र छिर्यो हैन, उहाँ भित्र छिर्यो। अनि यहाँ भित्र छिरेपछि यहाँ फराकिलो ठाउँ छ, यहाँ मान्छे धेरैजना अट्ने। अनि त्यसमा उहाँनिर एउटा ओखल छ, ढिकीको ओखल छ है, यहाँ ओखल। अब यहाँ पहिला केही अन्न पानी कुटी खाइन्थ्यो होला। त्यसपछि यहाँबाट फेरि भित्र छिर्ने ठाउँ छ भित्र। अनि भित्र छिरेपछि फेरि यहाँनिर एउटा सानो प्वाल छ, यहाँ प्वाल छ। अब यो के को लागि बनाइएको, किन बनाइएको भन्ने बारेमा अब त्यो त हामीलाई त्यति जानकारी छैन, तर भएका कुराहरू चाहिँ यहाँ यस्तो छ है भन्ने कुरा चाहिँ मैले देखाउन खोजेको हुँ। अब सायद यहाँबाट पस्ने अनि त्यसपछि यताबाट निस्किने ठाउँ पनि होला सायद यो हैन, यो भयो। अनि अब त्यसै गरी यता पनि पुरा हरियाली जङ्गलै जङ्गल जङ्गलै जङ्गल रहेका छन्, पुरा जङ्गल छ यता। अनि यो एउटा यस्तो ढोका, अब यो ढोका त्यो झ्याल, अब यो घरै मानौँ न एउटा एक किसिमले हैन। अनि यस्तो छ। अब यो कुराहरू पनि मन्दिरमा आएर स्वाट्टै दर्शन गरेर गइहाल्दाखेरि त यो देखिँदैन हैन, मन्दिरभन्दा अलिकति साइडमा छ यो। यो हेर्नको लागि पनि अलिकति मन्दिरदेखि अलिकति वरतिर आउनुपर्ने हुन्छ। यो कुरा पनि मैले यहाँहरूलाई मोटामोटी जानकारी गराएको छु। यो धेरै जीर्ण अवस्थाको भइसकेको हुनाले अब यो मर्मत कार्यहरू भइरहेको छ यहाँ। त्यस्तै अब यहाँ तलतिर झ्याल ढोका सहितको गुफा देखाएँ भने यो चाहिँ ढोका मात्रै भएको गुफा, यहाँ तल एउटा, यहाँ अर्को गर्दाखेरि जम्मा यहाँ दुईटा देखाएको छु। यहाँ दुईटा गुफाहरू देखिएको छ। अब कतिवटा गुफाहरू छ, कहाँ कहाँ छ त्यो कुराहरू पनि म देखाउँदै लैजानेछु, कतिसम्म छ, कतिवटा छ हैन। यो पनि कुनै आर्टिफिसियल ढुङ्गाको गाह्रो लाएर अनि बनाइएको ढोका होइन यो, यो त्यसै विशाल चट्टान हो। यो चट्टानमा खोपिएर बनाएको यो ढोका। अब यहाँ पनि भित्रको कुराहरू पनि म यहाँहरूलाई देखाउने छु। यहाँ पनि अत्यन्तै सुन्दर। अब यो ढोकाभित्र छिरिसकेपछि कस्तो छ त भन्ने कुराहरू पनि यहाँलाई लाग्न सक्छ। यस्तो ठाउँ छ भित्र चाहिँ, यो गुफा चटक्क चारपाटे मिलेको रहेको छ। यहाँहरूलाई पनि मैले यो यस्तो छ है भन्ने कुरा चाहिँ यसरी भिडियो मार्फत देखाइरहेको छु। र म फेरि अर्को ठाउँमा आएको छु। यो अर्को ठाउँको गुफा है, यहाँ पनि छ। यहाँ पनि त्यस्तै खालको प्राकृतिक बनौट यो विशाल चट्टानमा यसरी नै ढोका है। तर यो चाहिँ ट्याक्कै चारैपाटे ठ्याक्क अन्त ठाउँको जस्तो मिलेको चाहिँ छैन, तर यो पनि एउटा गुफा यहाँ रहेको छ। यो गुफाहरू यस ठाउँमा तिनवटा गुफा देखाइसकेको छु यहाँहरूलाई। योभन्दा सुरुमा झ्यालसहितको गुफा हो भने दुईवटा चाहिँ झ्याल बिनाको गुफा रहेको छ। र अन्त कहाँ कहाँ के के छ त्यो कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउने नै छु। यो भिडियो हेर्दै गर्नुहोला र यस ठाउँमा भएका प्राकृतिक र ऐतिहासिक कुराहरूको जानकारी यहाँहरूले पाउनुहुनेछ। र यहाँ पनि अर्को एउटा गुफा रहेको छ। यो पनि विशाल चट्टानमा यसरी टक्क चारपाटे ढोका आकारको गुफा रहेको छ। यहाँ पनि यो चाहिँ यहाँभित्र यस्तो खालको रहेको छ। यो विशाल अत्यन्तै ठुलो कडा चट्टानमा निर्माण भएको गुफाहरू रहेका छन् यहाँ। त्यो पछाडि मैले अहिले भर्खरै देखाएको गुफा यो विशाल चट्टान मुनि रहेका छ यी गुफा भने अब म अगाडि जाँदैछु। त्यसै गरी यस मन्दिरको नजिकै यी तीनवटा धाराहरू रहेका छन्। यहाँ कलकल पानी बगिरहेको छ। मुख्य वज्रयोगिनी माताको मन्दिर चाहिँ यो रहेको छ। र मैले आज यहाँहरू समक्ष जिल्ला काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 7 मा रहेको यो अत्यन्तै प्रसिद्ध धार्मिक स्थल वज्रयोगिनी मन्दिरको आसपासमा भएका कुराहरूलाई मैले यहाँहरू समक्ष भिडियो मार्फत यसरी जानकारी गराइरहेको छु। र त्यसै गरी मैले यहाँहरूलाई यो दरबार शैलीमा निर्माण भएको यो अत्यन्तै सुन्दर अनि आकर्षक पाटी पौवाहरू पनि मैले यहाँ भिडियो मार्फत यसरी जानकारी गराइरहेको छु। र त्यसै गरी यो जुन सुन्दर दरबार आकारको जुन यहाँ बिल्डिङहरू देखिएको छ, भवनहरू देखिएको छ, त्यो भवनको बिचमा यहाँ अत्यन्तै पुराना आकर्षक एउटा धारा रहेको छ। यो धाराको नाम चाहिँ मैले सुनेअनुसार गौरीशङ्कर धारा हो भन्ने रहेको छ। भने यो धारा चाहिँ अलिकति तल झर्नुपर्छ हैन, टक टक यहाँ तल झऱ्यो यसरी, अनि यहाँ तल झरेपछि यो चाहिँ अब ऐतिहासिक धारा है, गौरीशङ्कर धारा रहेको छ। भने यहाँ पनि यसरी निरन्तर पानी यहाँ बगिरहेको छ है, यो गौरीशङ्कर धारा है। यो पनि यहाँहरूलाई मैले यस मन्दिरमा आइसकेपछि नै यो सम्पूर्ण दृश्यहरू यहाँ देख्न पाइन्छ यस ठाउँमा आएपछि। र यहाँहरूलाई यो विभिन्न ठाउँमा रहेका गुफा, मन्दिर, धाराहरू देखाउँदै मैले यहाँहरूबाट बिदा लिनुपर्ने बेला नजिक नजिक भइरहेको छ। र यहाँहरूलाई पनि यस्तो लुकेर रहेका कुराहरू अनि यहाँहरूले सुनेर पनि देख्न नसकेका कुराहरूलाई मैले सकेसम्म भिडियो मार्फत यहाँहरू समक्ष पुर्याउने कोसिस मैले गरिरहेको छु। र मैले आज जिल्ला काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 7 मा रहेको यो वज्रयोगिनी माताको मन्दिरमा आएर यहाँहरूलाई वज्रयोगिनी माताको बारेमा र वज्रयोगिनी माताको मन्दिरको आसपासमा रहेका ऐतिहासिक कुराहरू के के छन् त ती कुराहरूलाई मैले भिडियो मार्फत सम्भव भएसम्मको जानकारी गराएको छु। र यसमा पुराना ऐतिहासिक धारा अनि त्यसपछि विशाल चट्टानहरूमा निर्माण भएका चाहिँ गुफाहरू र ऐतिहासिक कुराहरू र के के छन् ती कुराहरूलाई मैले यस लुकेका कथाहरू मार्फत यहाँहरू समक्ष पुर्याउने कोसिस गरिरहेको छु। र यहाँहरूले साँखुमा रहेको यो वज्रयोगिनी माताको मन्दिर यहाँहरूले सुनिरहनु भएको छ र देख्नुभएको छैन र आइपुग्नु भएको छैन भने वज्रयोगिनी माताको मन्दिर चाहिँ यस्तो रहेको छ। र यस वज्रयोगिनी माताको मन्दिरको आसपासमा भएका संरचनाहरू र त्यहाँ भएका ऐतिहासिक, धार्मिक र पुरातात्विक कुराहरूलाई पनि मैले यहाँहरू समक्ष भिडियो मार्फत यसरी जानकारी गराएको छु। र यहाँहरूले यस लुकेका कथाहरूबाट यस्ता कुराहरू र लुकेर रहेका कुराहरूलाई मैले यहाँहरू समक्ष जानकारी र प्रस्तुत गर्ने कोसिसका साथ म अगाडि बढिरहेको छु। र यस मेरा जुन कार्यहरूलाई यहाँहरूले अवश्य माया गरिदिनु हुन्छ भन्ने आशा राखेको छु। र मेरो काम कार्यलाई यहाँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव कमेन्टमा छोडिदिनु होला। यहाँहरूको कमेन्टलाई म शिक्षाका रूपमा लिएर अगाडि मेरा कमी कमजोरीहरूलाई सुधार्ने कोसिस गर्दै अगाडि बढ्नेछु। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, शङ्खरापुर, वार्ड नम्बर 7, वज्रयोगिनी मन्दिर, साँखु। नमस्कार।